अप्ठ्यारो परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ र तपाईँहरूले ब्याङ्कदेखि लोन पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। लाइटको डेकोरेसन र यतापट्टिको डेकोरेसन टक्क यहाँनिर टिभी राखेर साइडमा ऱ्याकहरू टक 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 सामान राखेर यति राम्रो हेर्नुहोस् त। यो घरको छतमै बसेर तपाईँहरूले जुनको तारा जस्तै टक रेलिङ रहेको छ, एकदमै बबाल नै रहेको छ, सुन्दर रहेको छ र यो माथिपट्टि सिसा युज गर्नुभएको छ, त्यो हुँदा एकदमै उज्यालो रहेको छ। यो टक्क किचन रुम रहेको छ, राम्रो चिम्नी। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, तर तपाईँहरूलाई यति राम्रो घर बिक्रीमा ल्याएको छु भन्न सक्छु म। सक्नुहुन्छ वरिपरि यो राम्रो राम्रो घरहरू बनिसकेको छ, राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो बिक्रीमा रहेको घर। यो लाइट मयुरको ट्याक्क खुट्टामा झिलिल्ल बोलेको, साइडको यो पेन्टिङ कलर हेर्नुहोस् त, चराचुरुङ्गी च्याउ च्याउ आवाज जस्तै भाइब्स। यो घरको प्रत्येक रुममा राम्रो फल सिलिङ युज गर्नुभएको छ। यो हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल पार्किङमा, यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले कलर पेन्टिङ चराचुरुङ्गी च्याउ च्याउ र माथिपट्टि हेर्न सक्नुहुन्छ एकदमै राम्रो पेन्टिङ युज। यस्तो दामी घर तपाईँहरूले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। मेरो नाम प्रेम महत। यो आजको विज्ञापन गर्ने क्रममा तपाईँहरूले भक्तपुरको अरानीको हाइवे नजिकै राम्रो सस्तो घर चाहियो भन्दै हुनुहुन्थ्यो नि, हो यो घर तपाईँहरूकै लागि हो। किन भन्दाखेरि घरधनीले यो घर आफै बस्नको लागि राम्रो तरिकाले बनाउनु भएको छ। घरधनीले ब्याङ्कदेखि लोन निकालेर बनाउनु भएको रहेछ। अहिले मन्दीको समयमा ब्याङ्कको लोन तिर्न एकदमै गाह्रो परेको हुँदा, अप्ठ्यारो परेको हुँदा तपाईँहरूले सोचेभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। मौकाको फाइदा उठाउनु होला र ब्याङ्कदेखि लोन पनि ट्रान्सफर मजाले गर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र सिधै माथि मैले घरको लागि घरधनी भनेर नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। यो भिडियो पुरा हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोला है। र तपाईँहरूको विज्ञापन गर्न चाहनुहुन्छ भने तलपट्टि विज्ञापन नम्बर रहेको छ, सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई ढिला नगरिकन यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु, हेरौँ है त। ल सक्नुहुन्छ यो राम्रो क्वालिटीको गेट रहेको छ है, हेर्न सक्नुहुन्छ स्लाइडिङवाला गेट रहेको छ, एकदमै सुन्दर रहेको छ भने यहाँनिर गेट खोल्दा बित्तिकै यहाँनिर मजाको एउटा गाडी पार्किङ स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले कलर डेकोरेसनहरू गर्नुभएको छ होइन, पेन्टिङहरू गर्नुभएको छ भने यो माथिपट्टि फल सिलिङमा पनि राम्रो खाले कलर पेन्टिङ युज गर्नुभएको छ। र यसै गरी यो साइडमा हेर्न सक्नुहुन्छ मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ, एकदमै खुल्ला ओपन स्पेस रहेको छ र यो साइडमा पनि खुल्ला रहेको हुँदा एकदमै उज्यालो घर रहेको छ है, मोडाको चिटिक्कको घर रहेको छ र यो गेट स्लाइडिङवाला रहेको छ। तपाईँहरूलाई यो जानकारी राखिसकेको छु, निकै राम्रो सुन्दर रहेको छ। यहाँनिर मजाको यो पार्किङ स्पेस तपाईँहरूले हेरिसक्नु भएको छ होइन। यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले पेन्टिङ युज गर्नुभएको छ। अब यसै गरी तपाईँहरूलाई यहाँनिर भित्रपट्टिको दृश्य देखाउन चाहे, यहाँनिर यो राम्रो चिटिक्कको ढोका रहेको छ भने भित्र प्रवेश गर्दा बित्तिकै यो ओपन खुल्ला स्पेस रहेको छ। यो घरमा हेर्न सक्नुहुन्छ काठको रेलिङ रहेको छ, एकदमै राम्रो चिटिक्कको रहेको छ भने यहाँ तलपट्टि ठुलो अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब यसै गरी यहाँनिर यो बिचको ओपन स्पेस रह्यो र यहाँनिर तपाईँले भित्र प्रवेश गर्दा बित्तिकै यो चिटिक्कको किचन रुम रहेको छ है। यस्तो खाले हेर्न सक्नुहुन्छ, सुन्दर रहेको छ। र यहाँनिर अब तपाईँले पाउन सक्नुहुन्छ यो अर्को रुम रहेको छ होइन, लिभिङ रुम जे बनाउँदा पनि हुन्छ, फ्ल्याट सिस्टमको भन्दा पनि हुन्छ। तलपट्टि मजाले यो फ्ल्याट भाडामा दिने, माथि आफै बस्दा हुन्छ है त। र यो साइडमा हेर्न सक्नुहुन्छ उज्यालो खुल्ला ओपन स्पेस रहेको छ। वरिपरिको यो सुन्दर भ्यू पनि हेर्न सक्नुहुन्छ, निकै राम्रो चिटिक्कको रहेको छ। यसमा यो साइड झ्याल रहेको छ र उतापट्टि ढोका हेरिसक्नु भएको छ, एकदमै उज्यालो साइडमा सिम्पल कलर युज गर्नुभएको छ। यो किचन रुमको दृश्य हेरिसक्नु भएको छ। यो साइडमा पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो किचन रुम रहेको छ भने यहाँनिर यो अर्को बेडरुम रहेको छ, निकै उज्यालो बेडरुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको साइडमा दुईवटा कलर युज गर्नुभएको छ, माथिपट्टि व्हाइट कलर, निकै राम्रो सुन्दर रुमहरू रहेको छ। यो त तलपट्टि फ्ल्याट सिस्टमको रहेको छ होइन, मजाले तपाईँहरूले भाडामा दिन सक्नुहुन्छ। र यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ है, एकदमै राम्रो रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, एकदमै चिटिक्कको क्लिन सुन्दर रहेको छ। माथिपट्टि झ्याल लागेको हुँदा उज्यालो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका तिनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला। अब तपाईँहरूलाई माथिपट्टि एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ कि। यहाँ तलपट्टि त फ्ल्याट सिस्टमको रहेको छ, मजाले तपाईँले भाडामा दिने होइन, माथि आफै बस्नको लागि बनाउनु भएको छ, निकै राम्रो रहेको छ। तपाईँले यो सिँढी रहेको छ ठुलो साइजको हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो काठको रेलिङ युज गर्नुभएको छ र लाइटको डेकोरेसन बत्तीहरू त एकदमै सुन्दर रहेको छ होइन। तपाईँले यो जानकारी राख्दैछु, देखाउँदैछु, एकदमै सुन्दर ब्युटिफुल घर रहेको छ भन्दा पनि हुन्छ। यसै गरी यहाँनिर यो माथिल्लो तलामा आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको लिभिङ रुम रहेको छ है। यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो डेकोरेसन युज गर्नुभएको छ, कलरहरू पेन्टिङहरू एकदमै सुन्दर बबाल नै रहेको छ भन्दा पनि हुन्छ। ट्याक्क यो मोरको लाइट भयो होइन, एकदमै सुन्दर रहेको छ। यो साइडको डेकोरेसन त हेरिसक्नुभयो र यो साइडमा हेर्न सक्नुहुन्छ होइन, राम्रो झ्यालहरू रहेको छ, डबल डबल झ्यालहरू रहेको छ, निकै उज्यालो रहेको छ। यो साइडमा बिचमा टक्क टिभी राख्न सक्नुहुन्छ, वरिपरि र्याक रहेको छ होइन, राम्रो डेकोरेसन युज गर्नुभएको छ भने यो माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङको डेकोरेसन, यतापट्टि हेर्न सक्नुहुन्छ मजाको यो उज्यालो चिटिक्कको राम्रो सुन्दर डेकोरेसन युज गर्नुभएको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। यो लगभग लिभिङ रुम दुईवटा रुम बराबरको एउटै रुम रहेको छ, एकदमै ठुलो साइजको चिटिक्कको राम्रो रुमको दृश्य देखाइसकेको छु। र यसै गरी अब तपाईँहरूले यहाँनिर टक्क यो बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ बेडरुम। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ र यो साइडमा सिम्पल कलर युज गर्नुभएको छ भने यो माथि फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। यो रुमको सुन्दर भ्यू त हेरिसक्नु भएको छ, निकै राम्रो रहेको छ। अब तपाईँलाई यतापट्टि अर्को रुम रहेको छ होइन, यो रुमको दृश्य पनि देखाउन चाहे। यो रुमको पनि डेकोरेसन बबाल नै रहेको छ भन्दा पनि हुन्छ। उत्तर साइडतिर यो झ्याल रहेको छ, झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ। साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ, निकै राम्रो चिटिक्कको रहेको छ भने माथिको फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर बबाल नै रहेको छ भन्दा पनि हुन्छ। घरधनीले यो घर बनाउँदा कुनै कम्प्रोमाइज गर्नुभएको छैन, राम्रो सामान जेन्युन क्वालिटीको सामान युज गर्नुभएको छ, निकै राम्रो सुन्दर रहेको छ। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने माथिपट्टि झ्याल रहेको हुँदा निकै उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला तपाईँहरूलाई। यहाँनिरका यो तिनवटा रुमको दृश्य देखाइसकेको छु, उतापट्टि दुईवटा बेडरुम र यो ठुलो साइजको लिभिङ रुमको दृश्य हेरिसक्नु भएको छ भने यो साइडको डेकोरेसन होइन कलर पेन्टिङहरूको दृश्य पनि हेरिसक्नु भएको छ। निकै राम्रो उज्यालो रुम रहेको छ यो घरमा सबै रुमहरू। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यो फ्लोर र तलपट्टिको फ्लोर के कस्तो लाग्यो तल कमेन्टमा लेखिहाल्नु है त। र यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले यो राम्रो साइडमा यो काठको रेलिङ रहेको छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो तपाईँहरूले अरू घरमा पाउनुहुन्न एकदमै उज्यालो सिँढी रहेको छ है। माथि झुमरको डेकोरेसन, त्योभन्दा माथिपट्टि सिसा लगाउनु भएको छ के। अरू ठाउँमा सस्तो क्वालिटीको सामान युज गर्नुहुन्छ, यो घरमा एकदमै महँगो ओरिजिनल सामान युज गर्नुभएको छ। र यहाँदेखि तलपट्टि हेर्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर रहेको छ भन्दा पनि हुन्छ होइन। र यहाँनिर तपाईँहरूले सिँढीको ठ्याक्कै माथिपट्टि मजाले सानो चिटिक्कको पूजा रुम, मन्दिर रुम बनाउन सक्नुहुनेछ है त। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको ओपन स्पेस रहेको छ। अब तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर तपाईँहरूले टक्क हेर्न सक्नुहुन्छ यो एउटा रुम रहेको छ होइन, एकदमै उज्यालो रुम रहेको छ, साइडमा राम्रो कलर युज गर्नुभएको छ। र यो माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङको डेकोरेसन सुन्दर रहेको छ। यो पूर्व साइडतिर दुईवटा झ्याल रहेको छ, यो साइडमा झ्याल रहेको छ र यो साइडमा पनि उत्तर साइडतिर पनि झ्याल रहेको हुँदा निकै उज्यालो चिटिक्कको यो ठुलो साइजको रुमको दृश्य देखाइसकेको छु। ल अब तपाईँहरूलाई यहाँनिर यो अर्को पर्फेक्ट A1 kitchen रुमको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ सेमी मोडुलर किचन रुम भन्दा पनि हुन्छ होइन। यो राम्रो खाले किचन स्ल्याब रहेको छ भने यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। र यो माथिको भागमा हेर्न सक्नुहुन्छ राम्रो खाले किचनको सामानहरू राख्नको लागि र्याकहरू रहेको छ, दामी दामी रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ यो राम्रो कम्पनीको चिम्नी पनि रहेको छ। र यसै गरी तलपट्टि पनि किचनको प्रशस्त सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ भने तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो चिटिक्कको यो किचन रुमको दृश्य पनि देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका दुईवटा रुमको दृश्य देखाइसकेको छु। र यहाँनिर यो कमन टोयलेट बाथरुम त चिटिक्कको सुन्दर रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ र यो बिचको ओपन स्पेस रह्यो, प्यासेज रह्यो, हेरिसक्नु भएको छ। अब तपाईँहरूले यो घरको बाहिरी भागको दृश्य देखाउने छतदेखि होइन, यहाँनिर तपाईँहरूले टक्क सबैभन्दा हेर्न सक्नुहुन्छ होइन, एकदमै दामी पोजिटिभ भाइब्स दिने होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो वालको पेन्टिङ अनि यहाँनिर यो लाइट होइन, डेकोरेसन एकदमै सुन्दर रहेको छ भन्दा पनि हुन्छ। टक्क हेर्नुहोस् न तपाईँहरूले घरको छतमा यसो फ्रेस हुँदा होइन, यो हेर्दा क्या आनन्द मिल्छ कि, एकदमै राम्रो सुन्दर रहेको छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा लाइटको डेकोरेसन रेलिङ रहेको छ होइन। यो घर बनाउँदा कुनै कम्प्रोमाइज गर्नुभएको छैन, राम्रो सामानहरू युज गर्नुभएको छ। तलदेखि माथिसम्म तपाईँहरूले सम्पूर्ण रुमहरूको दृश्य हेरिसक्नुभयो होला, पक्कै पनि मन पर्यो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई यो घरको टपमा छतमा लगेर जाँदैछु, छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो फलामको गोल भर्याङ रहेको छ। यसै गरी अब म यो घरको छतदेखि तपाईँहरूलाई वरिपरिको दृश्य देखाउनेछु। यो घरको माथि छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। यहाँनिर बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ, पानीको धारो रहेको छ र यहाँनिर यो पानीको टङ्की रहेको छ ठुलो। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन, अरू घरमा तपाईँले यस्तो सिसा पाउनुहुन्न, यो घरमा यस्तो सिसा रहेको छ होइन। महँगो सामान युज गर्नुभएको छ, राम्रो सामान युज गर्नुभएको छ। तलदेखि माथिसम्म चिटिक्कको घर रहेको छ। तपाईँहरूलाई यो घरको भित्रपट्टिको रुमहरूको दृश्य देखाइसकेको छु र अगाडिको सुन्दर दृश्य पनि देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। यतापट्टि यतापट्टि वरिपरि राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो राम्रो भिआइपी बस्ती बसेको ठाउँमा चिटिक्कको यो आजको बिक्रीमा रहेको घर हो। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट र अरानीको हाइवे नजिकै रहेको सुन्दर ब्युटिफुल घर रहेको छ। तपाईँहरूलाई यो घरको अगाडिको दृश्य, रुमहरूको दृश्य र माथि छतदेखि वरिपरिको सुन्दर दृश्य त देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 दार्जिलिङ हाइटमा रहेको सुन्दर घर रहेको छ। 3 आना क्षेत्रफलमा बनेको 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले यो घर बनाउँदा ब्याङ्कदेखि धेरै लोन निकाल्नु भएको रहेछ होइन। लोन तिर्न एकदमै अप्ठ्यारै परेको हुँदा, गाह्रो नै परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो घरमा टोटल 8वटा रुम रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम रहेको छ। अगाडिपट्टि मजाको एउटा गाडी पार्किङ स्पेस रहेको छ भने 3टा 4वटा बाइक पार्किङ स्पेस रहेको छ। 13 फुटे ठुलो बाटोमा रहेको पूर्व उत्तर मोडा गरेको चिटिक्कको सुन्दर ब्रान्ड न्यू घर रहेको छ। यो घरमा तलदेखि माथिसम्म राम्रो खाले डेकोरेसन, कलर, पेन्टिङहरू होइन, राम्रो खाले टाइलहरू, रेलिङहरू युज गर्नुभएको छ। निकै राम्रो उज्यालो रुमहरू रहेको छ। निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। यो घरको मूल्य घरधनीले बताए अनुसार जम्मा 2 करोड 20 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर पनि दिनुहुनेछ। र यो घरको ब्याङ्कको लोन पनि तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। मौकाको फाइदा उठाउनुहोला। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस् र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य पनि लिएर आउनेछु। धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।